नमस्ते। हरेक 10 वर्षमा आउने जनगणनाका अङ्कहरूले वास्तवमा के भन्छन् होला? यो केवल संख्या मात्रै होइन, यो त हाम्रो देशको कथा हो, हाम्रो बदलिन्दो अनुहारको ऐना। आउनुहोस्, जनगणना 2078 को तथ्याङ्कभित्र डुबुल्की मारौं र बुझौं नेपालको आज र भोलि।
त्यसो भए प्रश्न यही हो, जनगणना 2078ले हाम्रो देशबारे आखिर भन्छ तरी के? यी अङ्कहरूको पछाडि लुकेको वास्तविक कथा के होला? आउनुहोस्, सँगै मिलेर यसको पत्र पत्र खोतल्ने प्रयास गरौं।
ल सुरु गरौं नेपालको समग्र चित्रबाट। राष्ट्रिय स्तरमा के के देखियो त?
सबैभन्दा पहिलो र ठूलो अङ्क, नेपालको कुल जनसङ्ख्या। जनगणना 2078 अनुसार अब हाम्रो देशको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। हो, यही हो हाम्रो नयाँ आधिकारिक संख्या।
तर यो ठूलो संख्याभित्र एउटा भनौँ न ऐतिहासिक परिवर्तन लुकेको छ। पहिलो पटक नेपालमा पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी देखिएको छ। कुल जनसङ्ख्याको 51% भन्दा धेरै महिला। यो साँच्चै नै एउटा ठूलो बदलाव हो।
यसलाई अझ सरल भाषामा बुझौँ न। हरेक 100 जना महिलाको तुलनामा अब लगभग 96 जना मात्र पुरुष छन्। यो सानो देखिने अङ्कले हाम्रो सामाजिक संरचनामा कति ठूलो परिवर्तन आइरहेको छ भन्ने कुरा देखाउँछ।
अब राष्ट्रिय स्तरको कुरा त भयो, तर जब हामी प्रदेश प्रदेशमा हेर्छौं, एउटा एकदमै फरक कथा देखिन्छ। यस्तो लाग्छ मानौ एउटै देश तर दुई फरक यथार्थ। र यी दुई यथार्थलाई बुझ्नका लागि दुई प्रदेशको उदाहरण हेरौं। एकातिर छ मधेस प्रदेश, अर्कोतिर छ कर्णाली प्रदेश। यिनीहरूले जनसङ्ख्याको मामिलामा नेपालको दुई बिल्कुलै फरक तस्बिर देखाउँछन्।
यहाँ हेर्नुहोस् त, भिन्नता कति ठूलो छ। मधेस प्रदेशको जनसङ्ख्या 61 लाख भन्दा बढी अनि कर्णालीमा जम्मा जम्मी 17 लाखको हाराहारीमा। सोच्नुहोस् त, मधेसको जनसङ्ख्या कर्णालीको भन्दा झण्डै 4 गुणाले बढी छ। यसले देखाउँछ हाम्रो देशमा जनसङ्ख्याको वितरण कति असमान छ।
तर कथा यतिमै सकिँदैन। जब हामी जनघनत्व अर्थात् प्रति वर्ग किलोमिटरमा कति मान्छे बस्छन् भनेर हेर्छौं, तब त भिन्नता झनै डराउलाग्दो देखिन्छ। मधेसमा 1 वर्ग किलोमिटरमा 634 जना अनि कर्णालीमा जम्मा 61 जना। यसले जमिन र स्रोतमाथिको दबावको दुई बिल्कुलै फरक कथा भनिरहेको छ।
ल, प्रश्न उठ्छ, मधेसमा किन यति धेरै मानिस? कारणहरू एकदमै स्पष्ट छन्। एक त समथर र मलिलो जमिन, अर्को कृषिका लागि उत्तम वातावरण र तेस्रो भारतसँगको सीमावर्ती व्यापारले सिर्जना गरेको अवसर। यी सबै कुराले मानिसलाई तानिरहेको छ।
अनि कर्णालीको कथा ठिक उल्टो। त्यहाँ जनसङ्ख्या किन कम छ त? किनभने त्यहाँ चुनौतीहरू धेरै छन्, जस्तै एकदमै विकट भूगोल, पूर्वाधारको कमी अनि रोजगारीका अवसरहरू पनि सीमित। यी सबै कारणले गर्दा त्यहाँ जनसङ्ख्या पातलो छ।
तर जनसङ्ख्याको यो कथा तराई र पहाडको मात्रै होइन। एउटा अर्को चुम्बक पनि छ जसले मानिसहरूलाई आफूतिर तानिरहेको छ। त्यो हो केन्द्रको आकर्षण।
हो, सबै जनघनत्व बढी भएको ठाउँ तराईमै छन् भन्ने पनि होइन। हाम्रो राजधानी र यसको वरिपरिको क्षेत्रको आफ्नै छुट्टै आकर्षण छ। यसको सबैभन्दा राम्रो उदाहरण हो बागमती प्रदेश, जहाँ जनसङ्ख्या कृषिका कारणले होइन, शहरीकरणका कारणले बढेको छ।
बागमती प्रदेशको जनघनत्व हेर्नुहुन्छ भने प्रति वर्ग किलोमिटरमा 301 जना पुगिसकेको छ। मधेस प्रदेशपछि यो देशकै दोस्रो सबैभन्दा बढी हो। यो अङ्कले नै बताउँछ कि केन्द्रको आकर्षण कति बलियो छ।
अनि बागमती प्रदेशले किन तानिरहेको छ त? कारणहरू हामी सबैलाई थाहै छ। देशको राजधानी यही छ, सहरीकरण एकदमै तीव्र गतिमा भइरहेको छ, रोजगारीका अवसरहरू छन् अनि राम्रो शिक्षा र स्वास्थ्य सेवा पनि यही केन्द्रित छ।
अब जनसङ्ख्या बढिरहेको र सहरमा थुप्रिरहेको यो कथामा एउटा बिल्कुलै फरक र अलिकति चिन्ताजनक मोड पनि छ। त्यो के हो भने देशका केही ठाउँहरूमा जनसङ्ख्या बढ्नु त परको कुरा, उल्टै घटिरहेको छ, गाउँहरू रित्तिँदैछन्।
त्यसो भए के नेपालको जनसङ्ख्या सबै ठाउँमा बढिरहेको छ त? एकछिन सोचौँ त। र यसको सीधा जवाफ हो छैन, बिल्कुलै छैन।
वास्तविकता त के हो भने मनाङ, मुस्ताङ, डोल्पा जस्ता 30 भन्दा बढी जिल्लाहरूमा जनसङ्ख्या वृद्धि दर नेगेटिभ छ। मतलब त्यहाँ मानिसहरू थपिनुको साटो उल्टै घटिरहेका छन्।
सोच्नुहोस् त, एकातिर सहरहरूमा मान्छेको चापले सास फेर्न गाह्रो छ, अर्कोतिर पुरै गाउँ बस्ती रित्तिने खतरा बढ्दैछ।
र यी ठाउँहरू खाली हुनुका कारणहरू पनि उस्तै उस्तै नै छन्। विकटता, अवसरको खोजीमा मानिसहरू बाहिरिनु अनि आधारभूत सेवा र रोजगारीको अभाव। यही चक्र चलिरहेको छ।
ल, हामीले यति धेरै अङ्कहरू र प्रविधिहरूको कुरा गर्यौं, तर आखिरमा यो सबै तथ्याङ्क किन महत्त्वपूर्ण छ त? यसको अर्थ के हो?
हेर्नुहोस्, यी केवल अङ्कहरू मात्रै होइनन्। यो त नेपालको भविष्यको विकासका लागि एउटा नक्सा हो, एउटा रोडम्याप हो। यसले हामीलाई भन्छ कहाँ लगानी गर्ने, कहाँ पूर्वाधार चाहियो र कुन ठाउँका मानिसलाई बढी ध्यान दिनुपर्छ।
र यही कुरालाई स्रोतको निष्कर्षले पनि जोड दिएको छ। नीति निर्माणमा जनघनत्वको आधारमा पूर्वाधार विकास, सेवा वितरण र जनसङ्ख्या व्यवस्थापन गर्न आवश्यक छ। भन्नुको मतलब तथ्याङ्कलाई हेरेर बुझेर बनाइएको नीतिले मात्रै देशको सन्तुलित विकास हुन सक्छ।
र अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान चाहन्छु। जनसङ्ख्याको यो बदलिँदो तस्बिरले, कतै मान्छेको भिड, कतै रित्तो गाउँ, यसले हाम्रो देशको आर्थिक, सामाजिक र राजनीतिक भविष्यलाई कुन बाटोमा लैजाला? यो प्रश्नमाथि सोच्न जरुरी छ।